दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारी विरुद्धको नियन्त्रणका लागि के कस्ता खालका प्रयासहरू भइरहेका छन्, के कस्ता खालका उपायहरू अवलम्बन गरिएका छन्, के छ अवस्था लगायतका विषयमा हामी छलफल गर्दै आएका छौँ। आजको श्रृङ्खलामा यही कार्तिक 28 गतेबाट 12 वर्ष उमेर समूहभन्दा माथिका र तोकिएका दीर्घ रोगीहरूलाई कोरोना विरुद्धको फाइजर खोप उपलब्ध गराइँदैछ। आखिर फाइजर खोपको प्रभावकारिता के हो, के छ अवस्था, यी लगायतका जिज्ञासामा छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
खोप अभियानकै विषयमा सुरुवात गरौँ।
हस्।
अवस्था कहाँ छ अहिले नेपालमा?
सरकारले जुन लक्ष्य राखेको थियो खोप चाहिँ असोज मसान्तसम्म हामी यति एक तिहाईलाई खोप उपलब्ध गराइसक्छौँ भन्ने, त्यस्तै गरेर हामी अब चैत मसान्तसम्ममा चाहिँ सम्पूर्णलाई खोप दिइसक्छौँ भन्ने जुन अभियान छ, सरकारको जुन किसिमको निर्णय छ, त्यो प्रतिबद्धता अनुरूप चाहिँ हामी खोपहरू लिएर आउने र खोप ल्याउनको लागि पहलहरू गर्ने र निरन्तर खोप अभियानहरूलाई सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर, नेपालमा ल्याइएको अहिलेको अब खोपको कुरा गर्दाखेरि फरक प्रकृतिको खोप भन्दा पनि हुन्छ, फाइजर खोप ल्याइएको छ। यो खोप कसले लगाउँदैछन् त अब?
अहिले हामीलाई कोभ्याक्स सुविधा मार्फत अनुदानकै रूपमा हामीले कोभ्याक्स सुविधाबाट 1,00,620 मात्रा मात्रै फाइजर खोप प्राप्त गरेका छौँ।
हजुर
यो फाइजर खोप चाहिँ हामी अहिले 12 वर्षभन्दा माथिका, अरू खोपहरू अब हामीले पहिला दिइरहेका खोपहरू प्रायःजसो सबै खोपहरू हामी 18 वर्षभन्दा माथिकालाई मात्र दिन सकिन्थ्यो, दिन मिल्थ्यो भने यो फाइजर खोप चाहिँ विश्व स्वास्थ्य सङ्गठनले र नेपालको खोप सल्लाहकार समितिले पनि यसलाई चाहिँ हामी 12 वर्षभन्दा माथिलाई दिन सक्छौँ भनेर निर्णय गरिसकेको छ र तदनुरूप नै हामीलाई नेपाल सरकारले पनि यसलाई अनुमोदन गरिसकेको हुनाले हामी 12 वर्षभन्दा माथिका दीर्घरोगीहरू र दीर्घरोगीहरूमा पनि सबै दीर्घरोगीहरू होइन, केही तोकिएका दीर्घरोगीहरूले चाहिँ यो खोप पाउने गरी हामी 24वटा अस्पतालबाट चाहिँ यो खोपहरू अहिले वितरणको तयारीमा रहेका छौँ।
हजुर, म यही प्रश्नमा थिएँ, जुन दीर्घरोगी पनि होइन तोकिएका भनेर जुन भनिएको छ नि, यो तोकिएका दीर्घरोगीहरू चाहिँ कस्ता प्रकृतिका हुन्?
यो तोकिएका दीर्घरोगीहरू भनेको चाहिँ मुटुको शल्यक्रिया गरेको छ अथवा मुटुसँग सम्बन्धित त्यस्ता खालका औषधि सेवन गरिरहेका बिरामीहरू त्यसमा पर्नुहुन्छ। त्यस्तै गरेर मृगौलाको चाहिँ शल्यक्रिया गरेका, मृगौला फेरेका, डायलाइसिस गरेका र त्यस पश्चात चाहिँ उपचार गरिरहेका बिरामीहरू पनि यसमा पर्नुहुन्छ। त्यस्तै गरेर क्यान्सरका सबै प्रकारका क्यान्सरका बिरामीहरू यसमा पर्नुहुन्छ। त्यस्तै गरेर फोक्सो सम्बन्धी रोग छ र त्यसको उपचार गराइरहनु भएको छ भने त्यस्ता बिरामीहरू पनि यसमा पर्नुहुन्छ। र कसैले अङ्ग प्रत्यारोपण गर्नुभएको छ अन्य अङ्गहरू भने त्यस्ता बिरामीहरू पनि यसमा दीर्घरोगीको यो वर्गमा पर्नुहुन्छ र उहाँहरूले खोप लिन सक्नुहुन्छ।
हजुर
र कसैलाई उच्च रक्तचाप छ र मधुमेहका बिरामीहरू हुनुहुन्छ र चिकित्सकको निगरानीमा उहाँहरूले उपचार गराइरहनु भएको छ भने उहाँहरूले पनि यो खोप प्राप्त गर्न सक्नुहुन्छ। र रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीहरू हुनुहुन्छ, त्यस्ता रोगहरू पनि छन् हाम्रा कतिपय, ती रोग लागेका बिरामीहरू पनि यसमा गएर खोप लिन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ मस्तिष्कघात भएका, मस्तिष्क वा मस्तिष्कका नलीहरू सम्बन्धी रोगहरू भएका बिरामीहरूले चाहिँ यो खोप लिन सक्नुहुन्छ। तर पहिला कुनै पनि खोप, कोभिडको खोप नलिएकाहरूको लागि हो यो खोप लिएकाहरूले फेरि दोहोऱ्याएर खोप लगाउने होइन। खोप नलिएका 12 वर्षभन्दा माथिका मैले अघि भनेका यी 8-9 थरीका जुन रोगहरू छन् ती रोग भएका व्यक्तिहरूले चाहिँ खोप लिने हो।
हजुर, र यो दीर्घरोगीमा चाहिँ जुनसुकै उमेर समूहका पनि पर्न सक्नुहुन्छ?
12 वर्षभन्दा माथिका जुनसुकै उमेर समूहका पर्न सक्नुहुन्छ।
दीर्घरोगी भन्ने बित्तिकै हामी बुढ्यौलीलाई अलिक बढी फोकस गर्ने गरेका छौँ होइन, यसर्थ उमेर समूह चाहिँ कसरी के निर्धारण गरिएको छ?
हो।
उमेर समूह भनेको 12 वर्षभन्दा जुनसुकै उमेर समूह भयो, तर 12 वर्षभन्दा मुनिलाई यो खोप लगाउन मिल्दैन, त्यो सम्बन्धी अनुसन्धान भएको छैन र 12 वर्षभन्दा मुनि यो खोप लगाउने गरेर हामीले हाम्रो सरकारले निर्णय गरेको छैन।
जुनसुकै, हजुर हजुर हजुर, भएन।
विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई 12 वर्षभन्दा माथिकालाई दिन सकिन्छ भनेर निर्णय गरेको, सिफारिस गरेको आधारमा चाहिँ हामी अहिले 12 वर्षभन्दा माथिका दीर्घरोगीलाई खोप दिन लागेका हौँ। र थोरै सङ्ख्यामा आएको हुनाले र कोभ्याक्सको सुविधा मार्फत आएको हुनाले दीर्घरोगीलाई दिँदाखेरि चाहिँ हामीले बढी उहाँहरूलाई बढी सुरक्षित बनाउन सक्छौँ। किनभने दीर्घरोगीहरूलाई त पहिला पनि हामीले दिएका हौँ, खोप त नदिएको होइन सुरुको अभियानकै चरणमा, किनभने सबभन्दा बढी जोखिम कोभिड रोगबाट दीर्घरोगीहरूलाई नै हुने भएको हुनाले दीर्घरोगीहरूलाई त हामीले 18 वर्षभन्दा माथिकालाई त हामीले खोप दिइसकेका छौँ।
हो हो, हजुर
तसर्थ उहाँहरूले खोप लिइसकेकोले फेरि यो खोप लिन आउनुपर्ने होइन। तर यदि कोही छुट्नु भएको छ, अझै पनि कसैले विभिन्न कारणले चाहिँ खोप लगाउनु पाउनु भएको छैन भनेदेखि उहाँहरूले चाहिँ खोप लिन आउने हो, न कि पहिला कोभिडको एउटा खोप लगाइसकेकोले अब म फाइजरको खोप लिनुपर्छ भन्ने होइन।
हजुर।
त्यसकारण खोप नलिएका 12 वर्ष माथिका तोकिएका दीर्घरोगीहरू।
हामी स्मरण गर्न सक्छौँ, सुरुवाती दिनमा नेपालमा खोप आउँदै गर्दाखेरि केही किसिमको अन्यलता थियो लाउने नलाउने भन्ने विषयमा। अब अहिले 12 वर्ष माथिका भन्ने बित्तिकै बालबालिकाहरूको कुरा पनि यहाँ आउँछ, अब विश्वसनीयताका कुरा पनि जोडिन्छन्, अभिभावकको संवेदनशीलताका कुराहरू पनि यहाँ जोडिन्छन्। यसलाई हेर्दाखेरि हामीले कसरी यो कुराहरूलाई विश्वस्त तुल्याउन सक्छौँ केही हुँदैन भनेर?
यो फाइजर खोप चाहिँ कोभिड विरुद्धको खोप बनाउने जुन पहल कदमी संसारभरि भयो, त्यसमा पनि सबभन्दा पहिला बनेको खोप हो यो।
हजुर
यो खोपको चाहिँ कोभिड विरुद्धको खोप बन्ने क्रममा सबभन्दा पहिलो आविष्कार नै यो फाइजर खोप हो।
हजुर,
यो फाइजर खोपको प्रविधि चाहिँ बिल्कुल नौलो प्रविधिबाट बनेको खोप हो र यो खोपलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि पहिला यसलाई चाहिँ इमर्जेन्सी युज, आपतकालीन प्रयोगको लागि अनुमति प्रदान गरेको खोप हो। हामी कहाँ अलि ढिला आइपुगेर मात्रै हो, नत्र भने विश्वका धेरै देशहरूमा चाहिँ यो खोप लगाइसकेका छन्। विशेष गरी पश्चिमा देशहरू, अमेरिका लगायतका देशहरू, अमेरिकी उसमा पनि धेरै देशहरूमा चाहिँ फाइजरको खोप चाहिँ प्रयोग भइसकेको छ र हामी कहाँ चाहिँ अहिले हामीले भर्खरै 1 लाख मात्र प्राप्त गरेका छौँ, तर हामी निकट भविष्यमा नै 60 लाख खोप चाहिँ यसको खरिद गरेर ल्याउने प्रक्रियामा छौँ। त्यतिखेर हामी अलि बेग्लै वर्गलाई, समूहलाई चाहिँ हामी लक्षित गर्नेछौँ भने अहिलेलाई चाहिँ हामीले 1 लाख मात्र मात्रा हामीसँग उपलब्ध भएको हुनाले दीर्घरोगीहरूको लागि 12 वर्षभन्दा माथिका दीर्घरोगीहरूलाई उपलब्ध गराउने हो। र यो तपाईँले राख्नुभएको प्रश्नमा यसको सुरक्षितको जुन कुरा गर्नुभयो, यो धेरै ठाउँमा प्रयोग भइसकेको सुरक्षित छ।
12 वर्ष माथिका, हजुर हो,
यसको यो सुरक्षित भएकै कारणले हामीले एक्सेप्ट पनि गरेका हौँ र त्यस्तै विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई सिफारिस गरेको। त्यति मात्र होइन, अन्य विभिन्न तपाईँको अमेरिकी निकायहरू छन् यसलाई हेर्ने, त्यस्तै गरेर युरोपमा पनि विभिन्न निकायहरू छन्। यी सबै निकायहरूले चाहिँ यो खोपलाई चाहिँ लगाउनको लागि, आफ्नो देशमा उपयोग गर्नको लागि चाहिँ अनुमोदन गरिसकेको हो र नेपालमा पनि छ, मैले अघि पनि भने विश्व स्वास्थ्य सङ्गठनमा पनि छ र यसको सुरक्षितको हिसाबले चाहिँ यो त्यो अनुसन्धानहरूले चाहिँ यो एकदम सुरक्षित देखिन्छ। र अर्को चाहिँ यसले यसको प्रभावकारिताको कुरा गर्यो भनेदेखि चाहिँ यो दुईवटा खोप, यदि यसको दुईवटा मात्रा लिनुपर्छ, एउटा मात्रा भनेको अरू खोप जस्तै हो, अरू कोभिड विरुद्धको खोप जस्तै यो चाहिँ दुई मात्रा लिनुपर्छ, तर दुई मात्रामा चाहिँ अरू खोप चाहिँ यो 0.5 ml हामीले दिन्थ्यौँ भने यो खोप चाहिँ 0.3 ml मात्र दिनुपर्छ।
हजुर
र यो खोप दुईवटा खोप यदि लगायो भने चाहिँ 95% सम्म यसको प्रभावकारिता छ भनेर अध्ययनहरूले देखाएको छ। तसर्थ यसमा सुरक्षाको हिसाबले पनि यो सुरक्षित छ, धेरै ठाउँमा प्रयोग भइसकेको छ, निर्धक्कसँग प्रयोग गर्न सकिन्छ। तर अब जुनसुकै चिज हामी कुनै पनि चिज प्रयोग गर्छौँ भने त्यसको केही न केही प्रति असरहरू केही न केही हुनै सक्छ, हुने हुन्छ। तर केही कतिपयलाई आम रूपमा यसको प्रति असरहरू देखिँदैन, धेरै जसोलाई भने कतिपयलाई चाहिँ सामान्य असरहरू देखिन्छ, जस्तो त्यो लगाएको ठाउँमा दुख्ने त्यस्तो खालको हुनसक्छ। कसै कसैलाई चाहिँ अलिकति बिमिराहरू आउने खालको पनि हुनसक्छ। तर त्यसको लागि पनि सबै अस्पतालहरूमा हाम्रो त्यो हिसाबले चिकित्सकहरू, नर्सहरूलाई यो सम्बन्धी कसरी के गर्नुपर्छ, कसरी राख्नुपर्छ भन्ने बारेमा हामीले सबै यो जति पनि 24वटा अस्पताल छ, त्यो 24वटा अस्पतालकै स्वास्थ्यकर्मीहरूलाई, चिकित्सकहरूलाई बोलाएर हामीले यसमा यसरी गर्नुपर्छ, यो खोप यसरी सञ्चालन गर्नुपर्छ भन्ने बारेमा तालिमहरू सञ्चालन गरिसकेका छौँ। तसर्थ एकदम दक्ष, स्किलफुल, पहिलेदेखि लामो समय खोपमा काम गरिरहेका स्वास्थ्यकर्मीहरूले र अस्पतालमै अझ चिकित्सकहरूकै रहबरमा चाहिँ कामहरू हुने भए हुनाले निश्चिन्त भएर, निर्धक्क भएर यो खोप उपभोग गर्न सकिन्छ।
हजुर, 28 गतेदेखि मङ्सिर 4 गतेसम्म पहिलो डोजको मात्राको खोप दिइँदैछ।
हजुर, यसको पहिलो मात्रा चाहिँ हामी यो तपाईँको कार्तिक 28 गतेदेखि मङ्सिर 4 गतेसम्म हामी दिँदैछौँ तपाईँले भने जस्तै।
हजुर
भने त्यसको दोस्रो मात्रा चाहिँ यसको 21 दिनदेखि दिन सकिन्छ।
हजुर
21देखि 28 दिनको फरकमा दुईटा मात्रा दिनुपर्ने भए हुनाले चाहिँ हामी चाहिँ के गर्छौँ भने अर्को दोस्रो खोप अभियान चाहिँ यसको लागि चाहिँ मङ्सिर 27 गतेदेखि पुस 2 गतेसम्म चलाउँछौँ। एक एक हप्ताको अवधि राखेर हामीले चलाउने तयारी गरेका छौँ।
हजुर, अब 12 वर्ष माथिका सबैलाई यो खोप दिन उपयुक्त हुन्छ भनेर हामी भन्न सक्छौँ त्यसो हो भने?
यो 12 वर्षभन्दा माथिकालाई दिनको लागि उपयुक्त छ, दिन मिल्छ भनेर सिफारिस गरेको खोप हो।
हजुर, अब हालसम्म विकास भएका कोरोना विरुद्धका खोप भण्डारण वितरणका कुराहरू गर्दाखेरि फाइजर खोपको कुरामा अलिकति चुनौतीपूर्ण कुराहरू पनि छ भन्ने कुराहरू आइरहँदाखेरि यसको भण्डारण व्यवस्थाको कुराहरू चाहिँ के छ, अलिकति व्यवस्थापनको पक्षमा कुरा गर्दाखेरि?
यो फाइजर खोप निश्चय पनि तपाईँले भन्नुभयो जस्तै यो खोप चाहिँ यसलाई अलि अति न्यून तापक्रममा भण्डारण गर्नुपर्ने हो, जसलाई हामी अल्ट्रा कोल्ड चेन भनेर भन्छौँ। त्यो अल्ट्रा कोल्ड चेन चाहिँ हामीले धेरै 2034 सालदेखि नै खोप कार्यक्रम चलाउँदै आए पनि हामीसँग चाहिँ यस्तो खालको खोपहरू चाहिँ हामीले प्रयोग गरेको थिएन। तसर्थ त्यसको लागि हामीले पहिला त त्यो खोप भण्डारण गर्ने क्षमता नै विस्तार गर्नुपऱ्यो, विकास गर्नुपऱ्यो।
हजुर
त्यसको लागि हामीले अहिले केन्द्रमा 4वटा यही खोप राख्नको लागि भनेर फ्रिजहरू व्यवस्था गरेका छौँ, अल्ट्रा कोल्ड चेन फ्रिज भन्छौँ। र यो खोपलाई चाहिँ त्यस्तो फ्रिजहरूमा चाहिँ हामी 9 महिनासम्म भण्डार गरेर राख्न सक्छौँ। यसको जतिन्जेलसम्म यसको आयु रहन्छ त्यतिन्जेलसम्म, अथवा भनौँ न यसको तपाईँको एक्सपायरी डेट नआउन्जेलसम्म त्यसलाई त्यहाँ भण्डार गरेर राख्न सकिन्छ। तर त्यसको लागि चाहिँ -60देखि -90 डिग्रीको तापक्रममा यसलाई राख्नुपर्ने हुन्छ। तर हामीले अब खोप लगाउने बेलामा जब यसलाई निकाल्छौँ, निकालिसके पछाडि चाहिँ यसलाई खोप लगाउने बेलामा 2देखि 8 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ हामीले बाहिर मिलाएर राख्नुपर्छ। अनि त्यो 2देखि 8 डिग्री सेन्टिग्रेडको तापक्रममा एकपल्ट त्यहाँबाट निकालिसकेपछि यो भ्याक्सिनको आयु भनेको चाहिँ अब यसलाई 31 दिनभित्रमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ त्यही कुरालाई विचार गरेर हामीले चाहिँ पहिलो हामी जति खोप प्राप्त गरेका छौँ त्यसको आधा खोप चाहिँ नि एकैचोटि हामीले जुन मितिमा भनेका छौँ त्यही मितिहरूमा नै सबै ठाउँमा एकैपटक सञ्चालन हुन्छ सबै अस्पतालहरूमा। किनभने हामीले धेरै समय फरक फरक गऱ्यौँ भने हामीले खोप निकालेर लगे पछाडिको 31 दिनको समय गुज्रिन सक्छ। तसर्थ यो खोप खेर नजाओस् भनेर हामीले यसरी मिति तोक्नु परेको हो। नत्र अरू खोप भयो भने अलिकति पछाडि आफ्नो सहजतामा पनि अस्पतालहरूले उपयोग गर्न सक्ने हुन सक्थ्यो, तर यो खोपमा चाहिँ त्यस्तो छैन। तर तपाईँले जुन राख्नुभयो कि यसलाई अलिक फरक भण्डारण क्षमता चाहिन्छ भन्ने कुरा, त्यो चाहिँ हामी केन्द्रीय स्टोरमा हामीले त्यसको व्यवस्था गरेका छौँ। तर अस्पतालहरूमा पुर्याइसकेपछि त त्यसलाई 2देखि 8 डिग्री सेन्टिग्रेडमा नै राख्ने हो।
हजुर,
र स्वास्थ्य कार्यालयहरूमा हामी सिधै पठाउँछौँ जिल्ला जिल्लामा, अनि जिल्लामा भएको स्वास्थ्य कार्यालयले चाहिँ अस्पतालहरूमा पठाउनुहुन्छ। यस्तो खालको प्रबन्ध मिलाएका छौँ हामी।
देशभरिको कुरा गर्दाखेरि कतिवटा अस्पतालबाट हामीले यो खोप सेवा दिन सक्छौँ, दिने गर्छौँ?
हामीले चाहिँ जति बढीभन्दा बढी अस्पतालहरूमा यो खोप दिन सकियोस् भन्ने हाम्रो चाहना हुँदाहुँदै पनि हाम्रो खोपको उपलब्धता र कहिलेकाहीँ चाहिँ अब दीर्घरोगीहरू बढी जाने, दीर्घरोगीहरू चाहिँ उपचारको लागि जाने पाएक पर्ने त्यहाँ गइरहेको ठाउँहरूमा चाहिँ यो खोपलाई त्यहाँ उपलब्ध गरायौँ भने चाहिँ उहाँहरूलाई अलिक सहज हुन्छ कि भन्ने हिसाबले हामीले चाहिँ सबै सातैवटा प्रदेशमा चाहिँ हामीले यसको कुनै न कुनै अस्पताल छनौट गरेका छौँ।
हजुर
जस्तो उदाहरणको लागि भन्यो भने प्रदेश नम्बर 1 मा हामीले हेऱ्यौँ भने धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ भने, त्यस्तै गरेर मेचीमा गयो भने झापाको अस्पताल मेची अस्पताल छ भने, यतापट्टि मोरङमा आएर पनि हामीसँग कोशी अस्पतालमा हामी यो खोप दिँदैछौँ भनेपछि पूर्वमा हामी 3वटा छ। त्यस्तै गरेर हामी यतापट्टि हामीले प्रदेश नम्बर 2 मा हामीले कुरा गर्ने हो भनेदेखि हामी जनकपुरमा दिँदैछौँ, जनकपुर अस्पतालमा। त्यस्तै गरेर हामी यतापट्टि वीरगन्जमा चाहिँ दिँदैछौँ, अस्पताल पर्सामा दिँदैछौँ।
पर्छ। हजुर
त्यस्तै गरेर हामी चितवन भरतपुर क्यान्सर हस्पिटलमा यसलाई दिँदैछौँ। अब काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भने वीर अस्पतालमा छ, त्यस्तै गरेर सिभिल अस्पताल छ, अनि मानव अङ्ग प्रत्यारोपण केन्द्र छ, त्यस्तै गरेर हाम्रो यो भक्तपुर क्यान्सर हस्पिटल छ, गङ्गालाल छ, त्यस्तै गरेर हाम्रो वीरेन्द्र सैनिक अस्पताल छाउनीमा छ। यसरी हामीले काठमाडौँ उपत्यकामा 8वटा र सँगसँगै अब काठमाडौँ उपत्यकामै भनेर गणना गर्न पनि सकिने धुलिखेल अस्पताल समेत गरेर यसरी 24वटा अस्पताल, अब यो अरू गण्डकी प्रदेशमा पनि छ, सबै प्रदेशहरूमा चाहिँ यसरी 24वटा अस्पतालहरूबाट चाहिँ हामी यो दिँदैछौँ।
हजुर। दूरदराजका अस्पतालहरूबाट वितरण गर्ने एउटा चुनौतीका कुराहरू पनि हुन्छन्, उपलब्धता कसरी पुर्याउने, के गर्ने भन्ने कुराहरू पनि छन्, व्यवस्थापनको पक्षका कुराहरू पनि रहलान्। त्यसै गरेर अब स्वास्थ्यकर्मीहरूलाई अभिमुखीकरण गर्ने या ढुवानी व्यवस्थापनका कुराहरू पनि हुन्छन्। यो समानान्तर रूपमा प्रयोगमा ल्याउनका लागि या वितरण गर्नका लागि के कस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ यहाँहरूले?
पहिला मैले अलि अगाडि पनि भने, यो खोप चाहिँ यसको प्रयोग गर्ने तरिका हाम्रो लागि अलि नौलो भएको हुनाले यसको लागि हामीले अरू खोपहरूभन्दा अलिक केही कुराहरू यसमा भिन्न भएको, भिन्न यस अर्थमा कि यसको प्रभावकारिता लगायतका कुराहरू होइन कि यसको चाहिँ कसरी यसलाई मिलाउने, कसरी दिने भन्ने कुराहरू
हो, हजुर, हो हो
को कुराहरूमा चाहिँ तालिम दिनुपर्छ भनेर स्वास्थ्य कर्मीहरूलाई, जिल्लालाई, त्यस्तै गरेर जिल्ला स्वास्थ्य कार्यालयहरू छ, त्यो स्वास्थ्य कार्यालयका प्रमुखहरूलाई र यो भण्डारणमा कोल्ड चेन मेन्टेन गरेर काम गर्ने स्वास्थ्य कर्मीहरूलाई, उहाँहरूलाई चाहिँ नि यसको लागि आवश्यक पर्ने एक दिनभरि बिहान 9 बजेदेखि बेलुका 5, 5:30 बजेसम्म र सँगसँगै यो फाइजर खोप कसरी प्रयोग गर्नुपर्छ भनेर त्यसको डेमोन्स्ट्रेसन समेत गरेर देखाएर हामीले तयारी अवस्थामा राखेका छौँ अस्पतालहरूमा। र अब स्वास्थ्य कार्यालयहरूले कसरी काम गर्ने, अस्पतालले के गर्ने, प्रदेशले के गर्ने भन्ने कुराहरू पनि हामीले तय गरेका छौँ।
हो।
यसको लागि चाहिँ तपाईँको हाम्रो छुट्टै कार्यनीतिहरू पनि बनायौँ, के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। र अब यो खोप कसरी पठाउँछौँ हामी, कहिले पठाउँछौँ भन्ने कुराको पनि प्लान हामीले योजना बनाइसकेका छौँ। जस्तो अब हामी 24 गतेबाट खोप यसको पठाउन सुरु गर्छौँ। हामीले के भनेका छौँ भने अस्पतालमा, उपत्यकाभित्रका अस्पतालमा 2 दिन अगाडि हामी खोप उपलब्ध गराउँछौँ भने उपत्यकाभन्दा बाहिरका अस्पतालहरूमा चाहिँ 3 दिन अगाडि हामी खोप उपलब्ध गराउँछौँ र हाम्रो तोकिएको समयमा चाहिँ यो खोप लिनको लागि चाहिँ आम जनतालाई, जुन 12 वर्षभन्दा माथिका तोकिएका दीर्घरोगीहरूलाई म अपिल पनि गर्न चाहन्छु र स्वास्थ्य कर्मीहरूले त्यही अनुसार गर्नुहुन्छ। यसको तयारीको रूपमा चाहिँ हामी पूर्ण रूपमा तयार भइसकेका छौँ अहिले।
जुन 28 गतेदेखि 4 गतेसम्मको समयसीमा तोकिएको छ, यति बेला खोप लगाइने भनेर तोकिएको छ। समयको कुरा गर्दाखेरि कति बजेबाट सुरु हुन्छ, कति बजे सकिन्छ?
यो खोप लिनलाई चाहिँ बिहानैबाट खोप केन्द्रहरू सञ्चालन हुँदैन। यो खोप केन्द्र हामीले 10 बजेदेखि सञ्चालन गर्ने र 4 बजेसम्म खोप केन्द्र सञ्चालन गर्ने भनेर भनेका छौँ।
हजुर,
र एउटा कुरा यहाँ याद गर्नुपर्ने कुरा र खोप लिन जाँदा अलिकति धैर्यता अपनाउनु पर्ने पनि कुरा छ, किनभने यो निकै मुस्किलले प्राप्त गरेको खोप हो।
हो,
हामी एक मात्रा पनि खेर फाल्न चाहँदैनौँ यसको।
पक्कै पनि।
तसर्थ त्यसको लागि चाहिँ यो एउटा जुन खोप तयार गर्छौँ, एउटा सिसी, त्यो सिसी एक भाइल खोपबाट चाहिँ हामी 6 जनालाई दिन मिल्छ। तसर्थ जबसम्म 6 जना मान्छेहरू आउनुहुन्न तबसम्म चाहिँ धैर्य गरेर कुर्नुपर्ने हुनसक्छ, किनभने एउटा भाइललाई एकजना व्यक्तिको लागि हामीले खोलेर त्यसलाई युज गऱ्यौँ भनेदेखि अर्को 5वटा डोज चाहिँ खेर नजाओस् भन्ने छ। कहिलेकाहीँ स्वास्थ्य कर्मीहरूले अन्तिममा पुग्नुभयो, 3 बजे 4 बजे पुग्नुभयो भने चाहिँ तपाईँको भोलिपल्ट आउनुहोस् पनि भन्न सक्नुहुन्छ, किनभने त्यो खोपको त्यसको महत्त्वलाई अलिकति कष्ट त भोग्नुपर्छ। त्यसकारण मेरो अनुरोध चाहिँ के छ भने सकेसम्म पहिलो चरणमा तपाईँको 10 बजेदेखि सुरु हुन्छ भने त्यो पहिलो पहरमा चाहिँ हामी गयौँ भनेदेखि चाहिँ त्यो खोपको सदुपयोग पनि हुन्छ र हामीले धेरै कुर्नु पनि पर्दैन। त्यसकारण 4 बजेसम्म भनेको छ, म 4 बजे पुग्छु ठ्याक्क भन्यो भने चाहिँ त्यो चाहिँ व्यवहारिक नहुन सक्छ। तसर्थ अलिकति चाँडै गइदिनु हुनलाई म अनुरोध गर्छु।
र यसरी खोप लाउन जाँदाखेरि साथमा लिएर जानुपर्ने कुराहरू चाहिँ के के हुन्छन्?
यो चाहिँ उहाँहरूलाई दीर्घरोगी भनेपछि म दीर्घरोगी हुँ भन्ने कुराको प्रमाण माग्नुहुन्छ उहाँहरूले।
हजुर।
तसर्थ यो दीर्घरोगीको पूर्जा हुन्छ, चिकित्सकले प्रेस्क्रिप्सन गरेको, त्यो पूर्जा साथमा लिएर जानुपर्छ उहाँहरूले।
हजुर, अब यो अहिले 12 वर्षदेखि माथिकालाई जुन खोप लगाइँदैछ, विद्यालय पढ्ने अधिकांश विद्यार्थीहरूको कुरा पनि आउँछ, स्वास्थ्यसँग संवेदनशील भएर अभिभावकहरूले बढी भिडभाड गर्ने यो खालको प्रकृति पनि हुन सक्छ। यसर्थ के भन्न चाहनुहुन्छ? किनभने हामीसँग सीमित खोप छ होइन, त्यो भिडभाडका कुराहरूलाई पनि हामी मध्यनजर गरौँ। विगतमा खोप लाउनका लागि कोही आउनुहुन्न कि भन्दा भन्दै पनि फेरि भिडभाडका कुराहरू बढेको थियो, अब पनि त्यो कुराहरू हुन सक्छ। के भन्न चाहनुहुन्छ?
तपाईँले भन्नुभएको कुरा पहिलो चरणमा हामीले सुरुवाती अवस्थामा चाहिँ त्यस्तो थियो होइन, र अहिले पनि 12 वर्षभन्दा केटाकेटीहरूलाई खोप लगाउनुपर्छ, हाम्रो केटाकेटीलाई खोप दिन पाए हुन्थ्यो भन्ने अभिभावकहरूको चिन्ता पनि छ, विद्यालयमा बसेका शिक्षकहरूको चिन्ता छ।
हजुर, हो हो हो,
त्यो मात्र होइन, हामी पनि चिन्तित छौँ, सरकार पनि चिन्तित छ, कति चाँडो हामी बालबालिकालाई खोप दिन सक्छौँ भन्ने कुरामा हामी एकदम निरन्तर लागिरहेका छौँ।
पक्कै पनि। हजुर
तर अहिले आएको खोप चाहिँ हामीले दीर्घरोगीलाई नै सुरक्षित गर्नुपर्छ, किनभने बालबालिकाहरूमा पनि दीर्घरोगी भएका बालबालिकाहरूलाई यसको जोखिम बढी हुने भए हुनाले छुटेका थोरै हुनुहुन्छ होला दीर्घरोगीहरू 18 वर्षभन्दा माथिका। तसर्थ यो 12 वर्षदेखि 17 वर्ष उमेरका दीर्घरोगी बच्चाहरूले यो खोप पाउन् अहिले भन्यो भने पहिलो चरणमा तिनीहरूलाई दियो भने यो न्यायोचित वितरण पनि हो। तसर्थ हामी केटाकेटीहरूमा लाई दिने खोप दिने 60 लाख खोप पनि यही डिसेम्बरभित्रमा हामी लिएर आउने गरेर तयारी गरिरहेका छौँ र त्यो खोप आएपछि क्रमशः हामी विद्यालय स्तरमै गएर खोप अभियानहरू चलाउँछौँ नै। तसर्थ धैर्य पनि गर्नलाई म अपिल गर्छु र अहिलेलाई चाहिँ 12 वर्षभन्दा माथिका दीर्घरोगीहरूले यो खोप प्राप्त गरे भने हामीले यो खोपबाट मान्छेको मृत्युबाट जोगाउने हो, मान्छेको अस्पताल जाने जुन कष्ट उसले भोग्नुपर्छ त्यसबाट जोगाउने हो, रोग सर्ने कुराभन्दा पनि त्यसबाट जोगाउने भएको हुनाले ती जो सबभन्दा बढी जोखिममा छन् तिनीहरूले पाउन् भन्ने अभिप्राय हामी सबैले राख्नुपर्छ। तसर्थ खोप केन्द्रमा चाहिँ 12 वर्षभन्दा माथिका मैले यो त लाउन मिल्छ म पनि जाउँ भनेर भन्नुभयो भने चाहिँ त्यो एकदमै न्यून मात्रामा खोप उपलब्ध भएको हुन्छ, त्यो चिज खोप प्राप्त गर्न सकिँदैन र त्यतिखेर चाहिँ यस्तो स्थिति आउँदैन भन्ने लाग्छ, किनभने हामी आम नेपालीहरू यी सबै कुराहरूलाई बुझ्छौँ पनि, यसलाई मनन गर्न सक्छौँ।
हजुर हजुर हजुर।
मेरो अपिल चाहिँ त्यही छ।
र सबैले खोप लगाएपछि कोरोना सङ्क्रमण पूर्ण रूपमा नियन्त्रणमा आउँछ त?
सबैले खोप लगाएपछि मैले अघि भर्खर पनि यहाँहरूलाई राखेँ, खोपले चाहिँ तपाईँलाई रोग सर्ने प्रक्रियालाई रोक्ने होइन। मैले खोप लगाएँ भने पनि मलाई त्यो भाइरस आएर मैले तपाईँलाई सार्न पनि सक्छु। तर के हो भने मलाई चाहिँ यसले जुन लक्षण देखाउने, अस्पताल जानुपर्ने अवस्था सिर्जना गर्ने जुन जोखिम हुन्थ्यो अथवा अलि विकराल रूपमै यसले प्रस्तुत भयो भने ज्यानै पनि गुमाउनु पर्ने जुन अवस्था हुन्थ्यो त्यो अवस्थाबाट चाहिँ यसले मुक्ति दिलाउने हो। तसर्थ कोरोनालाई जित्ने भनेको चाहिँ खोप पनि हो, तर खोप सँगसँगै गर्नुपर्ने भनेको चाहिँ तपाईँको मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने र हात बेला बेलामा हात धुने कुरा चाहिँ यसलाई सँगसँगै लग्यौँ भने मात्र कोरोनालाई जित्न सक्छौँ। खोप लगाएर मात्र कोरोनालाई जित्ने चाहिँ निसन्देह पनि होइन।
र अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा 12 वर्षभन्दा माथिका मैले अघि भनेका 8-9 थरीका दीर्घरोगीहरूलाई यी हामीले भनेका 24वटा अस्पताल, यसबारेमा अझ थप कुराहरू पनि यहाँहरूले थाहा पाउनुहुन्छ। टेलिभिजनहरू हेर्दै गर्नुहोला, रेडियो पनि सुन्दै गर्नुहोला, एफएम पनि सुन्दै गर्नुहोला। आज मैले त कति थोरै कुराहरू मात्र राख्न सकेँ, तर तपाईँहरूलाई आवश्यक पर्ने कहाँ कहाँ अस्पताल रहेछ, आफूलाई पाएक पर्ने अस्पताल कुन हो त्यसको नामहरू पनि टेलिभिजनमा हामी वेबसाइटहरूमा यिनीहरू विभिन्न माध्यमहरूबाट हामी तपाईँहरूसम्म पुर्याउने कोसिस गर्नेछौँ र त्यही अनुसार चाहिँ दीर्घरोगीहरूलाई आफ्ना 12 वर्ष माथिका दीर्घरोगीहरूलाई चाहिँ यदि पहिला कुनै पनि कोभिड विरुद्धको खोप लिनु भएको छैन भने यी तोकिएका अस्पतालहरूमा गएर खोप लिनु हुन अनुरोध गर्दछु।
वेबसाइटहरू। हस्, छोटो समयमा महत्त्वपूर्ण जानकारी दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले फाइजर खोपको प्रभावकारिताका विषयमा छलफल गर्यौं। आगामी साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।